दर्शकवृन्द नमस्कार। अन्तत नेपाली सेना उत्रियो मैदानमा। दर्शकवृन्द, नेपाली सेना कडा एक्सनमा। सिंहदरबार सहित सरकारी भवन जोगाउन नसक्ने कमान्डरमाथि सेनाले थाल्यो छानबिन र जेनजी युवाहरूको हत्यारा र नरसंहार मचाउनलाई कडा कारबाही गर्ने। दर्शकवृन्द, देश छाडेर भाग्नु परे कुनै कारण छैन, पूर्व ऊर्जा मन्त्री खड्काको भनाई। दर्शकवृन्द, 60 किलो सुन तस्करी प्रकरणका मुख्य अभियुक्त दावा छिरिङ फरार, पत्नी अमला पनि सम्पर्क विहीन, आखिर कहाँ गए त आउनु, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, जेनजी सहित आयोगमा दल दर्ताका लागि थप 3 निवेदन। र लुटिएका हतियार गृहमन्त्री अर्यालले नै लुकाएको काङ्ग्रेस नेता साईको गम्भीर आरोप। दर्शकवृन्द, एमाले बैठकको बस नोट डायरी यी हुन् विद्याको आवागमन र ओलीको बहिर्गमन खोज्ने नेताहरूबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देशभरका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, अन्तत नेपाली सेना उत्रियो कडा एक्सनमा। दर्शकवृन्द, सार्वजनिक भवनहरू जोगाउन नसकेको भन्दै सैनिक मुख्यालय नेपाली सेनाका 3 जना कमान्डरले नियन्त्रणमा लिएको छ। सैनिक प्रवक्ता सहायक रथी राजाराम बच्चनले उक्त घटना के कसो भएको बुझ्न 2-3 जना कमान्डरलाई हेड क्वार्टर झिकाएको हो, तर उनले पूर्व विवरण बताउन भनी इन्कार गरी बस्नेले उनीहरूमाथि थप अनुसन्धान बाँकी रहेकाले हाललाई जानकारी दिन नमिल्ने बताएका छन्। उनले अन्नपूर्णसँग भने सैनिक मुख्यालयले संवेदनशील क्षेत्रमा खटाएका नेपाली सेना कमान्डरलाई नियन्त्रणमा लिएको छ। उक्त घटनामा के कसो भएको बुझ्न 2-3 जना कमान्डरलाई हेड क्वार्टर झिकाइएको हो। दर्शकवृन्द, जेनजी आन्दोलनमा सिंहदरबार राष्ट्रपति कार्यालयको भवन अदालत जोगाउन नसकेको भन्दै नेपाली सेनाको आलोचना हुँदै आएको छ। आलोचना बढेपछि सेनाले कडा छानबिन अगाडि बढाएको छ। सहायक रथी बस्नेत अन्नपूर्णसँग भने अन्य कमान्डरहरूमाथि पनि छानबिन हुन सक्छ, त्यसबारे समेत अध्ययन भइरहेको छ। दर्शकवृन्द, अदालत कर्मचारीले 4-5 जना सैनिक बसेको भए पनि न्यायालयको भवन जोगाउन सकिने अवस्था रहेको बताएका थिए। 10-15 जना प्रदर्शनकारीले अदालतमा आगजनी गरेकाले सेनाको उपस्थितिले पनि प्रदर्शनकारी हच्किने उनीहरूले बताएका थिए। दर्शकवृन्द, सिंहदरबार सहित सरकारी भवन जोगाउन नसक्ने कमान्डरमाथि सेनाले थाल्यो कडा छानबिन। साथै दर्शकवृन्द, भदौ 23 गते आन्दोलनकारी जेनजी युवाहरूलाई ताकी ताकी टाउको र छातीमा गोली ठोक्नेलाई के कारबाही होला यो भनी हेर्न बाँकी रहेको छ। तर कुनै पनि हालतमा गोली ठोक्न आदेश दिनेहरू उम्किन पाउने छैन भने उनीहरूलाई पनि कडा भन्दा कडा कारबाही हुने खबर आएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपालीका नेता एवं निवर्तमान ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले आफू देश छोडेर भाग्नुपर्ने कुनै कारण नरहेको बताएका छन्। गृहमन्त्री ओमप्रकाश अर्याल पूर्व मन्त्री खड्का अमेरिका भएको भनी अन्तर्वार्ता दिए लगतै उनले सोमबार जेनजी आन्दोलन ध्वस्त बनाएको आफ्नै निवास परिसरमा पत्रकार सम्मेलन गरी सो दावी गरेका हुन्। उनले गृहमन्त्री अर्यालले आफू के कारणले देश छोडेर भाग्नुपर्ने रहेछ भनी प्रश्न समेत गरेका छन्। पूर्व मन्त्री खड्काले आफूले मुलुकमा भ्रष्टाचार विरुद्ध अभियान नै चलाएको जिकिर समेत गरी उनले राजनीति खर्चिलो हुन्छ भनेर आफूले व्यापार व्यवसाय गरेर राजनीतिमा आएको पनि बताएका छन्। पूर्व मन्त्री खड्काले भने उहाँ कानुनको विद्यार्थी हुनुहुन्छ रे भन्ने मैले सुनेको छु। कानुन राज्यको विषय उहाँ राम्ररी जान्नुहुन्छ। गृहमन्त्रीजी, म के कारणले भाग्नुपर्ने रहेछ? म पदमा हुँदा मैले गरेका निर्णयहरू, पदमा नहुँदा मैले गरेका व्यवहार व्यापारहरू, मैले राजनीति गरेको नै राजनीति खर्चिलो छ। आय आर्जन चाहिन्छ भनेर व्यवसाय गरेर त्यसबाट खाना लगाउन पुग्छ भनेर म राजनीति सुरु गरेको मान्छे हो। सायद भ्रष्टाचार विरुद्धमा सबैभन्दा बढी अभियानकै रूपमा लिएर जाने मान्छे मै हो। दर्शकवृन्द, पक्राउ पर्ने डरले भ्रष्टाचार विरुद्ध अभियान नै चलाएको भन्न थालिसके हिजोका मन्त्रीहरू, तर गृहमन्त्रीले कुनै पनि हालतमा यिनीहरूलाई नछोड्ने कडा अडान लिएका छन् भने नेता खड्काले आफू श्रीमती डेङ्गु लागेर बिरामी भएपछि उपचारका लागि भारत गएको स्पष्टीकरण समेत दिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमाले केन्द्रीय कमिटी बैठक 22 निर्णय गर्दै यही असोज 31मा सकियो। जेनजी आन्दोलनपछि एमालेमा नेतृत्व परिवर्तन बहस चर्किरहेको बेला र पार्टी सत्ताच्युत भएपछिको यो पहिलो बैठकलाई आम चासोको साथ हेरिएको थियो। केन्द्रीय कमिटी बैठक सदस्यहरूले बोलेका विषयले व्यवस्थित ढङ्गले टिपोट गरेर पेश गर्न 3 सदस्यीय बस नोट कमिटी बनेको थियो। बस नोट कमिटीबाट पोलिट ब्युरो सदस्य सूर्य थापा, निरञ्जन आचार्य र विष्णु रिजाल रहेका थिए।
दर्शकवृन्द, एमालेको पछिल्ला बैठक र सम्मेलनमा बस नोट कमिटीमा यिनै नेता रहने गरेका छन्। केन्द्रीय कमिटी बैठकमा यसपटक 328 जनाले बोलेका थिए। प्रत्येक सदस्यले पाएको 3 मिनट समयभित्र बोलेका वा सुझाव दिएका विषयले बस नोट कमिटीमा रहेका नेताहरूको डायरीमा टिपेका थिए। यसपटक एमाले बैठक चलिरहँदा विद्या भण्डारी सदस्यता खुलाएर स्वागत गर्ने र अध्यक्ष केपी शर्मा ओलीले पछिल्ला घटनाक्रम नैतिक जिम्मेवारी लिएर नेतृत्व हस्तान्तरण गर्ने विषय मिडियाका हेडलाइन र सोसल मिडियामा का लागि समाचारहरू बने। के बाहिर आए जस्तै एमाले ओलीको बहिर्गमन विद्याको पुनर्गमनको पक्षमा धेरै नेता खुलेका हुन् त नेपाल प्रहरीले बस नोट डायरी पल्टाएर कसको यो विषय बोले भन्ने तथ्य निकालेको छ। केन्द्रीय कमिटी बैठक अघि बसेको सचिवालय बैठकमा बहुमत पदाधिकारीले ओलीलाई नेतृत्व छाड्न सुझाव दिएको चर्चा भएको थियो। यद्यपि ओलीले महाधिवेशन जाने निर्णय गरिसकेकाले केन्द्रीय कमिटी उनको राजीनामाको विषय कमजोर बनेको हो। दर्शकवृन्द, यता नेपाली काङ्ग्रेसका नेता तथा तरुण दलका पूर्व महामन्त्री भूपेन्द्र जङ शाहीले जेनजी आन्दोलन क्रममा लुटेका हतियार गृहमन्त्री ओमप्रकाश अर्यालले नै लुकाएको गम्भीर आरोप लगाएका छन्। गृहमन्त्री लुटेका हतियार र भागेका कैदीबन्दी प्रयोग नगर्ने भनी राजनीतिक दलबाट प्रतिबद्धता आउनुपर्ने अभिव्यक्ति दिएको आपत्ति जनाउँदै शाहीले आरोप लगाएका छन्। उनले गृहमन्त्री अफवाह फैलाउने र सत्ता लम्ब्याउने चालबाजीमा रहेको दावी समेत गरेका छन्। दर्शकवृन्द, शाहीले वक्तव्य जारी गर्दै भने लुटेका हतियार ओमप्रकाश अर्यालले नै लुकाएको आशंका उत्पन्न भएको छ। जेनजी आन्दोलनका क्रममा अराजक र उग्र अभिव्यक्ति दिएका युवालाई भड्काउन र आगजनी गर्न उस्काउने व्यक्ति नै गृहमन्त्री बन्नु र लुटिएका हतियार राजनीतिक दलले जिम्मा लिनुपर्छ भन्ने अफवाह फैलाउनाले यो आशंका बलियो भएको उनको भनाइरहेको छ। गृहमन्त्रीले बारम्बार आफै अराजक अभिव्यक्ति दिँदै हिंसा भड्काउने र समाजलाई उत्तेजित पार्ने खालका भाषण गरेर निर्वाचन र वातावरण बिगारेको आरोप उनले लगाएका छन्। गृहमन्त्री महत्त्वपूर्ण जिम्मेवारीमा बसेर आधिकारिक सूचना बिना मान्छे भड्काउने हिसाबले नेताहरू भागे भनेर भ्रामक अभिव्यक्ति दिइरहेको पनि आरोप उनको रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। माओवादी नेताहरूको शङ्कात्मक भूमिका देखिएको हङकङबाट ल्याउँदै गर्दा त्रिभुवन विमानस्थलबाट बरामद भएको 60 किलो सुन प्रकरणमा मुख्य नायक दावा छिरिङ जेनजी आन्दोलनको मौकामा कारागारबाट फरार भएको एक महिना नआइसकेको छ। माओवादी नेत्री अमला रोकाको श्रीमान भनिएका तिब्बतीय मुलुकका बेल्जियम नागरिक दावा छिरिङ 60 केजी सुन तस्करी प्रकरणमा मुख्य अभियुक्तका रूपमा कारागारमा रहेका थिए। गत भदौ 24 गते जेनजी आन्दोलन क्रममा कारागार तोडफोड गर्दै देशभरका कैदीबन्दी फरार भएका थिए। त्यसै क्रममा दावासहित उक्त सुन तस्करी प्रकरणका 18 जना अभियुक्त फरार भएका हुन्। उनीहरू नखु कारागार र सुन्दरा स्थित केन्द्रीय कारागारबाट फरार भएका हुन्। प्रहरीले सूचना जारी गरी सम्पर्कमा आउन आग्रह गरे पनि उनीहरू भागेको एक महिनासम्म पनि पक्राउ र सम्पर्कमा आएका छैनन्। दर्शकवृन्द, कारागारबाट फरार भएको एक महिना पुगिसक्दा पनि नआएकाले नेपाल बाहिर पुगिसकेको हुन सक्ने प्रहरीले आशंका गरेको छ। माओवादी नेता वर्षमान पुन पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनसँग निकट सम्बन्ध रहेकी मुख्य अभियुक्ति दावा पत्नी अमला समेत सम्पर्कविहीन भएको स्रोतले जनाएको छ। अमला पनि सोही सुन तस्करी प्रकरण पक्राउ परेर धरोडमा छुटेकी हुन्। दर्शकवृन्द, रोल्पाकी अमला रोका माओवादी निकट रोल्पा काठमाडौँ सम्पर्क समितिको उपाध्यक्ष समेत हुन्। उनको माओवादी नेता वर्षमान पुन उनकी श्रीमती अन्सारी घरती सहित पूर्व उपराष्ट्रपति पासाङ र उनका दुई पुत्र दिपेश र जितनसँग पारिवारिक सम्बन्ध रहेको बताइन्छ। माओवादी नेताहरू सुन काण्डमा शङ्कात्मक भूमिका रहेको चर्चा चलिरहेको बेला सुन तस्करी प्रकरण अभियुक्तहरूसँग सार्वजनिक तस्बिरले थप संशय उत्पन्न गराएको थियो। त्यति बेला यिनै माओवादी नेताहरूले शहीद परिवारको भन्दै आफ्नो बचाउमा उत्रिएका थिए। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नयाँ दल दर्ताका लागि निर्वाचन आयोगका अहिले निवेदन दिनेहरू बढिरहेका छन्। आइतबार मात्रै दल दर्ताका लागि 3वटा निवेदन परेका छन्। आयोगका कानुन तथा राजनीतिक दल व्यवस्थापन महाशाखा प्रमुख सहसचिव यज्ञ प्रसाद भट्टराईका अनुसार राष्ट्रिय Gen Z party, Nepal liberal party, राष्ट्रिय परिवर्तन पार्टी दर्ताका लागि निवेदन परेको हो। जेनजी पार्टीमा हिरा प्रसाद सेती अध्यक्ष रहने गरी निवेदन आएको आयोगले जनाएको छ। उक्त पार्टीको चुनाव चिन्ह क्रस खुक्री प्रस्ताव गरिएको छ। यसै गरी दर्शकवृन्द, नेपाल लिबरल पार्टीमा गोपीलाल न्यौपानेको नेतृत्वमा रहने गरी निवेदन परेको छ। यो पार्टीको चुनाव चिन्ह भने सिक्का राख्ने प्रस्ताव गरेको छ। त्यस्तै अजय कुमार राईको नेतृत्वमा राष्ट्रिय परिवर्तन पार्टी पनि दर्ताका लागि निवेदन दिएको छ। राई नेतृत्वको पार्टीले चुनाव चिन्ह भने बाँसुरी प्रस्ताव गरेको छ। दर्शकवृन्द, आयोगमा असोज 9 गते नेपाल नागरिक पार्टी दर्ताको निवेदन परेको थियो। अधिवक्ता सुरेन्द्र भण्डारी नेतृत्वको पार्टी चुनाव चिन्ह जेनजीको जुत्ता माग गरेको छ।